भन्न चाहन्छु, अब तपाईलाई यो अन्तिम अवसर हो। तपाई चौथो पटक प्रधानमन्त्री बन्नु भएको छ, अहिले खुट्टा नकमाउनुहोस्, इतिहासमा नाम लेख्नुहोस्। भ्रष्टाचारीहरू जुनसुकै पार्टीको कारवाही गर्नुहोस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जोसुकै होस्, राप्रपा, कसैलाई नछोड्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँले यदि एक्सन गर्नुभयो भने जनता तपाईँको साथमा छ, तर तपाईँले भ्रष्टाचारलाई बचाउने काम कहिले नगर्नुहोस्। मेरो आग्रह छ। म हात जोडेर हाम्रा देशका नेताहरूलाई भन्न चाहन्छु, हाम्रो देश आज किन कमजोर भयो? हाम्रो देशमा गरिबी किन बढ्यो? किन बेरोजगारी बढ्यो? किन जनताहरू समस्या भए? किन जनताले पढ्न पाएनन्? किन जनताका छोराछोरीले राम्रो स्कुलमा पढ्न पाएनन्? किन फेल हुन्छन्? खोइ शिक्षामा आमूल परिवर्तन, खोइ स्वास्थ्यमा निःशुल्क उपचार गर्न किन जनताका छोराछोरीले पाएनन्? त्यो बहस हो। अब महँगा महँगा हस्पिटल छन् कसको? नेताहरूको। महँगा महँगा स्कुल छन् कसको? नेताहरूको। म फलानुको भनेर भन्दिनँ, महँगा महँगा छन्, तपाईँहरू खोज्नुहोस्। महँगा महँगा हस्पिटल कसको छ? नेताहरूको। महँगा महँगा स्कुल कसको छ? नेताहरूको। अब ती स्कुलमा, ती अस्पतालमा गरिबका छोराछोरीले उपचार गर्न पाउने कि नपाउने? कसका छन् भनिदिनुहोस्। र गरिबका छोराछोरीले पढ्न पाउने कि नपाउने? कर्णालीका छ नि ती गरिब निम्बुका जनताका किसानका छोराछोरीले पढ्न पाउने कि नपाउने? हाम्रो एउटा अभियान। अब साथीहरू, नेपाली मिडियाले पनि आफूलाई करेक्सन गर्नुपर्छ। म पनि कमी कमजोर छु भने सच्याउन तयार छु, मेरो पनि कमी कमजोरी छ भने, तर हामीले पनि एउटा अब अभियान सुरु गरौँ, राष्ट्रिय अभियान, देशमा विकास र भ्रष्टाचारीहरूको विरुद्धमा सशक्त प्रभावकारी रूपमा कदम चालौँ। मेरो त एउटा अभियान छ, जनताको विषयवस्तु मात्रै बोल्ने, जनतालाई साथमा लिने, जनताको छ नि एजेन्डामा र देशमा विकास आजको आवश्यकता हो। म त भन्छु, आज शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओली सँगै बस्नुभयो, एउटा राम्रो काम भयो, देशमा शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, टिआरसी विधेयकमा सहमति भयो, त्यो राम्रो कुरा हो। किनभने नेपालले अब सशस्त्र द्वन्द्वबाट जुन किसिमको पीडा भोगेको थियो त्यसको अन्त्य भयो। तिनै नेताहरू एक ठाउँमा बसेर टिआरसी विधेयकको समर्थन गरे। आज तीन दलका नेताहरूको कार्यदल थियो, राजनीति संयन्त्र थियो, रमेश लेखक, महेश बर्तौला र जनार्दन शर्मा। उहाँहरू तिनैजनालाई म धन्यवाद दिन चाहन्छु, राम्रो काम गरेलाई म स्यालुट गर्न चाहन्छु। उहाँहरूले टिआरसी विधेयकमा सहमति जुटाउनु, अहिलेसम्म 17 वर्षमा जुटाउन सकेका थिएन, तर आज आएर कार्यदलले तीनजना नेता बसेर सहमति जुटाएर तीन दलका शीर्ष नेताहरूलाई आज हस्तान्तरण गर्नुभयो र तिनै दलका नेताहरूले कमिटमेन्ट व्यक्त गर्नुभएको छ। शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, विश्वमा एउटा नयाँ सन्देश नेपालको गयो, त्यो जानै पर्छ। सशस्त्र द्वन्द्व व्यवस्थापन गर्न नेपालीहरू आफै सक्षम छन्, द्वन्द्व व्यवस्थापन गर्न नेपालका नेताहरू सक्षम छन् भन्ने म्यासेज गयो। अब देश बनाऊ, जसरी संविधान सभाबाट संविधान ल्यायो, जसरी शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, अब देश बनाउने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने, विकास गर्ने र सबै जनताको साझा नेता बन्ने, एउटा पार्टीको होइन, अब कार्यकर्ताको होइन, र विश्वभरि एउटा सन्देश दिने, नेपालका नेताहरू जागे, नेपालका नेताहरूले गल्ती गर्दैनन् र गल्ती गऱ्यो भने जनताले बाँकी राख्दैनन्। अब जनता जाग्छ, जनता उठ्छन्। अब त्यसरी मेरो आग्रह छ नेताहरूलाई, अब तपाईँहरू सच्चिनुहोस्, तपाईँहरूलाई अन्तिम अवसर प्राप्त भएको छ। यो अवसरमा पनि तपाईँहरूले सच्चिनु भएन, सुध्रिनु भयो भने इतिहासमा के हुन्छ, के हुन्छ? बङ्गलादेशको प्रधानमन्त्री भागेर दिल्ली पुग्नु पर्यो, राजीनामा दिएर, र त्यहाँ सेनाले सत्ता सम्हाले पनि नागरिक सरकार बनाउनको लागि सेना यतिखेर एउटा राम्रो मान्छेको खोजीमा थियो र एकदम नोबेल पुरस्कार विजेता उनिसलाई चाहिँ त्यहाँको अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने निर्णय बङ्गलादेशको सेनाले गरिसकेको छ। बङ्गलादेशमा राजनीतिक घटनाक्रम जसरी विकसित भयो, जनताले विद्रोह गरे, जनता सडकमा आए र 16 वर्षदेखि साम्राज्य कायम गरेको त्यहाँको शक्तिशाली प्रधानमन्त्रीलाई जनताले लखेटे। जनताले लखेटे, किन लखेटे भन्दाखेरि आरक्षणको नाममा त्यहाँ जुन किसिमको दुरुपयोग भएको थियो, आरक्षणको नाममा व्यक्तिगत मान्छेहरूलाई ल्याउने, खुवाउने, लुट्ने काम भएको थियो, त्यहाँको जनताले स्वीकार गरेनन् र विद्यार्थीहरूले आरक्षण खारेज हुनुपर्छ भनेर आन्दोलन गरे। त्यो आन्दोलनबाट ठुलो जनधनको क्षति पनि भयो र त्यहाँको जनताले विजय प्राप्त गरे, विद्यार्थीहरूले विजय प्राप्त गरे र विद्यार्थीहरूले विजय प्राप्त गरिसकेपछि त्यहाँ नयाँ सरकार बनाउने प्रक्रिया सुरु भयो। तर यसको असर अब नेपालमा के पर्छ भन्ने बहस सुरु भएको छ नेपाली राजनीतिमा। नेपालको राजनीतिक दलहरूले समयमा आफूलाई सुधारेन भने अहिले काङ्ग्रेस एमालेलाई एउटा मौका आएको छ, दुई तिहाई मतको सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवा केपी शर्मा ओलीको सारथी हुनुहुन्छ। नाता गोता गर्लफ्रेन्ड साली छोरा छोरीलाई अब सांसद नबनाऊ, जनताको माग सालो योग्य सच्चे मान्छे बनाऊ, विज्ञ मान्छे बनाऊ, देशमा पढे लेखेको, जानेको, अध्ययन गरेको, ब्रेन भएको, भिजन भएको, विकास गर्न सक्ने, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने, राष्ट्रिय हितलाई सर्वोपरि ठान्ने, जनताको लागि काम गर्ने, 24 घन्टा जनता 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 भनी डेलिभरी दिने र देशमा विकास गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने, भ्रष्टाचारी जोसुकै होस्,